यो आज हाम्रो आलु रोप्ने काम हुँदैछ। अस्तिको अब त्यो ट्याङ्क स्याङ्क बनाएँ यताउता गरियो। अब यसमा चाहिँ आज आलु रोप्ने काम हुँदैछ मजाले। तपाईँको हामीले चाहिँ यो अलिअलि साग पनि यो तोरीको सागहरू अलिअलि यो आलुमै, सो त्यो अब आलु नउम्रिँदै अलिअलि साग आउँछ भनेर अलिअलि साग हाल्ने चलन छ हाम्रो चाहिँ। यो भएपछि तपाईँको आलु उम्रिन्जेलसम्ममा अलिअलि अब साग पनि हाल्न पाइन्छ, साग पनि आउँछ। अनि ट्याक्क त्यो आलु गोड्ने बेलामा साग उखाल्यो, अनि त्यसपछि आलु गोड्दाखेरि ठिक हुन्छ। यो चाहिँ अहिले सबै यो यतापट्टि आलुको बिउ लगाउने काम हुँदैछ। बिउ टक्क पहिला माथि राखेर यसरी रोप्ने हुँदैछ। यो चाहिँ अहिले तपाईँको हाम्रो सर यहाँ अहिले यो के तोरी र मल अलिअलि हाल्दै हुनुहुन्छ। यो ट्याङ्क त अस्ति बनाइहाल्यो, अस्तिको भिडियोमा छ। अगाडिको यो मात्रै भिडियो हेर्नु भएको छ भने अगाडिको पनि एउटा यो पटाटो फार्मिङमा आलु कसरी लगाउने, आलुको ट्याङ्क कसरी बनाउने भन्ने अगाडि एउटा भिडियो हालेर राखेको छु मैले, त्यो एउटा हेर्नुहोस्, अगाडिको भिडियो छ। त्यसमा चाहिँ ट्याङ्क स्याङ्क बनाएको यताउति छ, ड्याङ बनाएको मोलसोल गरेको यताउति त्यसमा चाहिँ छ। अब यो चाहिँ आलु रोप्न यहाँ अलिअलि अब यो अलिअलि सागहरू यताउति हाल्ने हो, त्यसरी हाली सागहरू हाल्ने। यो चाहिँ साग चाहिँ ठ्याक्कै भोलि तपाईँको यो आलु गोड्ने बेलासम्ममा अलिअलि खाइसकिन्छ। अन्त हाम्रो सर यहाँ त अलिअलि तोरीको सागहरू तोरी हाल्दै हुनुहुन्छ। हामी चाहिँ पहिला यसरी राख्छौँ आलु मजाले, बिउ यसरी राख्ने पहिला ड्याङ ड्याङमा सर लाएर यसरी बिउ राखेर ड्याङ ड्याङमा यसरी सबै पहिला एक प्लट यसरी राख्दै जाने। अनि यसरी बिउ राखेपछि बिउ पनि अलगल हुन्छ सर। यसरी राख्ने बिउ पहिला, वहीँसम्म यो ड्याङको वहीँसम्म बिउ यसरी राख्ने पहिला। यसरी राखिसकेपछि यसरी टक्कै यो बिउ हाल्ने सर लाएर पहिला यसरी टुसाको बिउहरू तपाईँको सर हाल्यो, यसरी राख्ने बिउ पहिला। यसरी बिउ राखिसकेपछि हामीले चाहिँ अब यसरी लगाउँछौँ आलु। अब हजुरहरूले कसरी लगाउनुहुन्छ यसरी नै हामीले रोप्ने चाहिँ अब तरिका प्रविधि सबैको आफ्नै हुन्छन्, आफ्नो प्रविधि आफ्नो तरिका आफ्नो अनुसारहरू चाहिँ रोपिन्छ, अब आफ्नो हिसाबले रोपिन्छ।
मोटामोटी हाम्रो आलु रोपाइ चाहिँ।
मोटामोटी हामीले रोप्ने चाहिँ यसरी नै हुन्।